आयौँ। पछाडि पर्वतासन, माउन्टेन पोज। सबैजना है, यो कुन भयो दण्ड गर्दैछौँ हामी? साधारण दण्ड। ल सुरु गरौँ। साधारण दण्ड। एक, साधारण दण्ड। दुई, साधारण दण्ड। तीन, जम्प गर्दै अगाडि। यहाँसम्म त ठिक छ नि मामला, गडबड छैन। नम्बर 2 के दण्ड? राममूर्ति दण्ड। सबैजनाले भनौँ नम्बर 2। ल जानुहोस् माउन्टेन पोज, पर्वतासन। सबैजना राममूर्ति दण्डसितै जैसा गया वैसा ही वापस आया। जसरी जान्छौँ त्यसरी नै फर्किन्छौँ यसरी। ल हेर्नुहोस् है, फिनिसिङसँग सरोकार छैन, एक्टिङ भए पनि गर्नुहोस् टक्रक्क अगाडि। केही नभए बडी त अलिअलि तन्किन्छ नि त। नम्बर 3, नम्बर 3 पक्का हो नि? मलाई थाहा छैन, पछि पल्टाएर हेर्ने हो है। बच्चे विकास, ल ठिक छ। पछाडि पर्वतासन, हातलाई यसरी गरिदिनुहोस्। फादर पुसअप, मदर पुसअप थाहा छ नि? ल फादरले फादरै गरौँ, मदरले म जस्तै गर्नु। यसरी यसरी, यति त सकिन्छ नि होइन? सबले गर्नुहोस्, एक्टिङ सबले गर्ने। नम्बर 3 बच्चा विकासमा छौँ। टक्रक्क अगाडि। यहाँसम्म त सजिलो छ, अहिलेसम्म अप्ठ्यारो भएको छ? छैन। नम्बर 4 हनुमान दण्ड। ल जानुहोस् पर्वतासन। फेरि पहाड जस्तो शरीर, दाहिने गोडा दाहिने हातकै साइडमा राख्नेछौँ यसरी। एक, बायाँ गोडा बायाँ हातको साइडमा। दुई, यतिको मद्दतले त सबले सक्नुहुन्छ, हेर्नुहोस् मलाई थाहा छ। विश्राम, टक्रुक्क अगाडि। पछाडि क्यामेरा कसले खिचिराख्नु भएको छ अफुटी पाएको भन्दा बाहेक? दुईजनाले अफुटी पाउनु भएको छ, अरू सबले योग गरौँ है। अब हामी कतिमा पुग्यौँ दण्ड? हजुर 5। 5 कुन दण्ड? बेसिक्क, जोरले भनौँ, बेसिक्क पर्वतासन। जानुहोस् पछाडि, दाहिने गोडा माथि यसरी, सबजनाले दाहिने गोडा माथि, बिस्तारै तल जान्छौँ माथि। एक, बायाँ गोडा माथि, दुई, दाहिने, तिन, बायाँ, थोरै जम्प गरे जस्तो यसरी। एक, दुई, बस यति कसले सक्दैन। रोक रोक अगाडि गरे पनि गरौँ, शरीर गाह्रो भए पनि होस्, गरे त तन्काउनु पर्यो। छैटौँ बेसिख, ल जानुहोस् पर्वतासनमा सबैजना। ल गरौँ, कसरी गर्ने हो? बेसिख गरौँ। खै त कसरी गर्ने? दाहिने गोडालाई उठाउनुहोस् माथि। के गर्ने हो त्यसलाई? साइडमा लाने कि भित्र घुसाउने? साइडमा लाने। ल जानुहोस्, हजुरहरूले जे जे भन्नु त्यही गर्नेवाला छु म आज। फेरि अर्को गोडा, जस्तो जस्तो मलाई गर्नु भन्नुहुन्छ त्यही मजाले। पछि एकले अर्काको हेर्नु होला के रहेछ। बेस, कति नम्बरमा पुग्यौँ हामी? नम्बर 8, नम्बर 8, 7। कुन दण्ड? पाँचौँ दण्ड। पक्का हो नि? कसरी गर्ने ल गर्नु? पाँच पर्वतासन गयौँ। अब गोडालाई घुसाउनु पर्यो। भित्र एक, बायाँ गोडा दाहिनेपट्टि घुसाइदिन्छौँ। दुई, यो बिचमा तिनजना के गरिराख्नु भएको हजुरहरू? गर्नु पर्यो नि, हेरेर त हुनैवाला छैन। ल गर्नु पर्वतासन। विश्राम। अब यसपछि पालो 8। नाम के हो? जोरले आवाज। चक्र। शरीर बलिया छ, मलाई थाहा छ। ल जानुहोस्। अब एउटा कुरा के ध्यान दिनु होला भने सबै दण्ड गर्दा हामी पर्वतासनमा गएका थियौँ, चक्र गर्दा हामी जाँदैनौँ। दाहिने गोडा यसरी तानौँ सिधा, सबले, सबैजना। हजुरहरू पनि के छ समस्या?
समस्या भन्नुहोस् गर्ने। हजुर, म जस्तो त गर्नु न, म त मेरो फिनिसिङ छ र हिजो अस्ति आउने भन्दा मेरो फिनिसिङ त छैन नि त, तैपनि मैले छोडेको छैन। ल आउनुहोस् यसरी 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 यसरी। ल हेर्नुहोस्, यहाँ स्टेजमा पनि सबैजनाले गरिराख्नु भएको छ। ल गाह्रो छ कि? बायाँ गोडा तानु, टक्क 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 घुमाउँदै यसरी यसरी। ल हेर्नुहोस्, केही गाह्रो छ? यसरी जान्छौँ, यसरी तल माथि टुक्रुक्क। अब यसपछि अर्को कुन दण्ड? कति नम्बर? 9 नम्बर। नाम पलट। ल सबैजना पर्वतासनमा, सबैजना पर्वतासन। बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आउनुहोस् यसरी यसरी। हात आफ्नै ठाउँमा हिँड्दै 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 हिँड्दै। कति राम्रो। फेरि त्यहाँबाट हिँड्दै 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 ल आउनुहोस् यसरी। गाह्रो भयो? सक्नु सक्नु सकेन? सजिलो रहेछ? गाह्रो छ? छैन नि, बैठकभन्दा सजिलो छ। पसिना पनि आयो। बस। अब यसपछि कुन दण्ड? शैल दण्ड। ल पर्वतासनमा जाउँ सबैजना। सुरुमा एउटा गोडालाई माथि लानु होला, त्यसपछि अर्को गोडा यसरी एक जम्प गर्नुहोस् मजाले, जति सकिन्छ। एक ल सबले, सबैजना सबैजना मजाले जम्प। मेरो जति नसक्ने त कुरै छैन सबले। आहा, अब यसपछि पालो के को? हजुर, सर्पदण्ड। ल जानुहोस् पर्वतासनमा अगाडि। 1 2 3 जम्प गर्दै अगाडि। अन्तिम के दण्ड हो? ल मिश्र दण्ड गरौँ, मिश्र दण्ड गरौँ। गर्नुहोस् गर्नुहोस् सबैजनाले। मिश्र 1 2 3 1 2 3 मिश्र। आहा, कति रमाइलो होइन? सबैजनाले आहा भन्नु। यही त हो जीवनको मजा होइन? मुख्य एउटा मात्रै कार्य बताउनुहोस्। चित्त बुझ्दो आन्सर आएन। अब म त यो परीक्षा लिँदैछु यहाँहरूको मुख्य एउटा मात्रै। मैले सुनेको थिएँ हाम्रो अध्यक्ष द्वयले यहाँहरू धेरै पुरानो हुनुहुन्छ भनेर सुनेको थिएँ, खै त
सुगर।
सुगर सुगर। ल ठिक छ। दोस्रो मण्डुकासन विधि नम्बर 2 क र ख। अब यहाँले समस्या के भयो भने यहाँहरूको आज न्वारन नभएर पहिल्यैदेखिको हुनुभयो कि जन्मेको, त्यही भएर समस्या भयो। पुरानो रीतिरिवाज। यसको मुख्य एउटै कार्य भन्नु पर्यो भने के का लागि रहेछ त? सुगरका लागि। कतिपटक गऱ्यो भने निको हुन्छ त? कतिपटक गऱ्यो भने निको हुन्छ?
कम्तीमा दिनमा 50 वटा गर्न सके राम्रो हो, सब कम्तीमा 50 कम्तीमा 100 10
कम्तीमा 50, कम्तीमा, मतलब मिनटमा जाने हो भने 10 मिनट 20 मिनट गर्नुभयो भने सुगर क्योर हुन्छ ल।
10 मिनट सुगर त क्लियरै हुन्छ।
हो एकदम। दोस्रो, यो के का लागि? मुख्य एउटा कार्य यसको डिप्रेसन हो। यसको मुख्य कार्य, यसको मुख्य एउटा मात्रै कार्य, मुख्य एउटा कार्य के का लागि? मृगौलाको लागि। सुन्नु भएको थियो यहाँहरूले? एउटै मुख्य कार्य भनेको मृगौलाको लागि। अब हामी चौथोमा जान्छौँ। यसको मुख्य कार्य के हो? गौमुखासनको मुख्य कार्य के हो? एउटा मात्रै मुख्य कार्य दाजुभाइहरूका लागि, दिदीबहिनीहरूका लागि। प्रोस्टेट।
प्रोस्टेटको लागि
बस। अब जान्छौँ हामी यसको मुख्य कार्य, यसको नाम के हो? मकरासन विधि नम्बर क। के का लागि गर्दैछौँ? ढाड कम्मरको लागि। मकरासन विधि नम्बर दुइटै गोडा सरी। विधि नम्बर ख के का लागि?
ढाड कम्मर। यो आसनको नाम भुजङ्गासन विधि नम्बर क। के का लागि? भुजङ्गासन विधि नम्बर ख। यसको मुख्य कार्य कहाँ प्रभाव पार्दैछ यसले? ढाड कम्मरमा। भुजङ्गासन विधि नम्बर ग। मजाले श्वास लिँदै छोड्दै दायाँ बायाँ। भुजङ्गासन विधि नम्बर घ। भुजङ्गासन एउटै आसनको कतिवटा गऱ्यौँ हामीले? क ख ग घ। त्यसरी ध्यान दिनु होला है। बस, अब हामी जान्छौँ शलभासन विधि नम्बर क। दाहिने गोडा माथि तल, बायाँ गोडा माथि। यति बेला चिउँडोले भुइँलाई छुनु होला है, तल। यसकै ख, दुइटै गोडा माथि, निधारले भुइँलाई छोइदिनुहोस्। अघि चिउँडो, अब निधार तल। फेरि जानेछु विश्राम। शलभासन ग। दाहिने हात अगाडि, दाहिने हात बायाँ गोडा, दृष्टि बुढी औँलामा, बुढी औँलालाई हेर्नु होला है, हातको औँला परिवर्तन। यसकै घ चौथो, दुइटै हात कम्मरमाथि, हिपभन्दा तल, नितम्बभन्दा तल हातलाई लैजानु होला। हामी चेन्ज गरिसक्यौँ, हजुर चेन्ज भइसक्यो, चौथोमा पुगिसक्यौँ। पडोसीलाई हेर्नु पर्यो त हजुरले त, पडोसी हेरौँ, पडोसीले गडबड गर्नु भएको छ। बग्दो गर्नुहोस् मजाले, तानो गुड, कति राम्रो। मर्कटासन विधि नम्बर क के का लागि? कहाँ प्रभाव गर्दैछ? परिवर्तन। ख मर्कटासन। ग मर्कटासन ग। अगाडि गरौँ है। बस, अब यसपछि पवन मुक्तासन। श्वास लिँदै छोड्दै मजाले गरौँ पवन मुक्तासन। परिवर्तन। पवन मुक्तासन दुईटै गोडा विश्राम। अर्धहलासन क अर्धहलासन। श्वास लिँदै 90 डिग्री 90 डिग्रीसम्म पुर्याउँछौँ। दायाँ गोडा बायाँ गोडा बिस्तारै तल। स्पेसल के का लागि हो यो? मोटोपन, दुब्लोपनले के गर्ने? परिवर्तन। ख मोटोपन दुब्लोपन दुइटैका लागि हो यो। कसैले म त दुब्लो छु, म यो गर्दिनँ भन्यो भने त यो त शरीरको भएछ। अब आज यहाँलाई भित मर्ने गरी गर्न पाइँदैन, यहाँ धेरै छ बढाउनु पर्ने। विश्राम। पादवृत्तासन ख विपरीत। विश्राम। द्विचक्रिकासन क। नाम भन्नुलाई यसको नाम के हो? यसको नाम के हो? एकैछिन यहाँ पछाडि लास्ट बेन्चबाट 1 2 3 राउन्डसम्म बोल्नु होला है। यसको नाम के हो? उल्टो विपरीत जानुहोस्। अब अगाडिको पछाडि नबोल्नु होला, अगाडिको 1 2 3 लाइन फर्स्टबाट। यसको नाम अघि साइकल भन्ने नाम सुनेको थिएँ कि मैले, त्यही भएर जाँचो भयो। साइकल त फेरि यहाँ खोज्नुपर्छ मैले, छ कि छैन भनेर। विश्राम। यहाँहरूले मनोरञ्जनात्मक आसनहरू के हुन् भन्यो भने दुईटा छन् भन्नुपर्छ, त्यो हास्यासन र सिंहासन हो। एकैछिन मनलाई शान्त राख्नेछौँ, शरीरलाई शान्त। शवासनमा छु म होइन, प्रक्रिया अनुसार उठ्दैछु म। यसरी आँखा छेके, आँखालाई खोले, त्यसपछि शरीरलाई तनक्क तन्काइदिन्छौँ, बायाँ दाहिनेपट्टि तन्काइदिन्छौँ, अनि त्यसपछि बायाँपट्टि तन्काइदिन्छौँ, बायाँबाट हात टेकाउँदै माथि लान्छौँ। यो कतिवटा छ? आधुनिक वर्षमा हामी नयाँ के गर्दैछौँ? के गर्दैछौँ? मुभी गर्दैछौँ। मुभी। ल ठिक छ। हजुरको शुभ नाम?
रेणुका बसौलाजीले मोबी गर्दै हुनुहुन्छ। ल ठिक छ। नम्बर 1 तिर्यक ताडासन। तिर्यक ताडासन। माथि बस, अब अगाडि हेर्दै जानु होला। यहाँ एक से एक एक्सपर्टहरू छन् है स्टेजमा, हेर्नु होला। हामी सबै एक्सपर्ट छौँ। तिर्यक ताडासन। अब मोटोपन घट्नका लागि त, मोटोपन घट्नलाई त सिधै त हुँदैन। अब यो एक दुईवटा अभ्यास हामी ध्यानपूर्वक गर्नेछौँ। यसरी जानेछौँ सिधै। यहाँहरू दाहिनेपट्टि जानु होला है। 1 2 5 5 मात्रै गरिदिनु भयो भने मोटोपन ह्रास। यसो गरे यसो गरे के को मोटोपन घट्छ अनि घट्दैन होइन? ठिक छ। अब यसपछि हामी जान्छौँ त्रिकोणासन। त्रिकोणासन भनेको दाहिने कुन हात लैजाने गर्नुभएको छ यहाँहरूले, दायाँ कि बायाँ? सुरुमा बायाँ, दायाँ ल दायाँ, दायाँ लैजाउँ है। तर जुन लगे पनि फरक पर्दैन है, फेरि समूहमा एकबद्धता जनाउनलाई मात्रै हो मैले सोधेको।
दायाँ लाने गरेर त्यो बानी पार्नु पऱ्यो, दायाँ लाने।
समूहमा दायाँ लैजानु, घरमा पनि त्यही बानी पर्छ। ल ठिक छ, दाहिने लैजानुहोस्। अब जाउँ मजाले तलैसम्म, तल गोलीगाँठासम्म पुग्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अर्कोपट्टि जानुहोस्। सिधै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। यसरी हामी गर्नेछौँ। अब बाँकी अब यसरी नै यो सम्झिनु होला, 20वटा नै यसरी गर्नुपर्छ। अब हामी छिटो छिटो मात्रै गर्नेछौँ। यसरी त्रिकोणासन, कोणासन मजाले जानु सिधै, एउटा यो भइहाल्यो। अब बस्नुहोस् यहाँहरू। यसपछि अगाडि सिलेबस पल्टाउनु होला, के के हो मलाई भन्दै जानु होला। यसपछि आउँछ पश्चिमोत्तानासन, भुजङ्गासन, शलभासन, यी सबै छन्। अघि हामीले गरिसक्यौँ, यो गर्नुपर्छ र पर्दैन गर्छौँ, तर अहिले मोटोपनमा छ, यो आसनको रूपमा छ। यसलाई हामीले मजाले गर्ने गर्दछौँ। 20-20 पटक 21-21 पल्ट चक्की पिस्नुभयो भने मोटोपन आफै घट्छ। विश्राम। यसलाई हामीले यसरी रोक्ने, यहाँ हेर्नुहोस् है, कसरी रोक्ने? 1 2 3 4 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अर्कोतिर पनि यसरी नै जान्छौँ। यसरी गऱ्यौँ भने के हुन्छ? मोटोपन घट्छ। विश्राम। ठिक छ, अगाडि बढौँ। यसैमा हलासन गरिदिनुहोस् है, पछाडि भुइँमा गोडा टेकाइदिनुहोस्, हलासन। त्यसपछि उठ्नुहोस् माथि सबैजना, बुझ्यो नि कुरा? अनि अब उष्ट्रासन थाहा छ? उसरी यसलाई कुर्कुच्चालाई मजाले समात्नुहोस्, उष्ट्रासन। यो पनि थाइराइड निको पार्ने आसन। अब यहाँ त योग शिक्षक बन्दै हुनुहुन्छ, कसैले सोध्यो लौ न हजुरले त शिक्षकको तालिम लिनुभएको छ, मलाई थाइराइड छ, त्यसलाई के के गर्ने भन्यो भने थाहा पाउनु परेन? थाहा पाउनका लागि यो गर्नुहोस् भनेर यहाँले बताउनु पर्ने हुन्छ। थाइराइडका लागि के के गर्यौँ हामीले? सर्वाङ्गासन गऱ्यौँ, भुजङ्गासन, अनि पूर्ण हलासन, उष्ट्रासन। अब यसपछि सिंहासन पनि छ, सबैजनाले गर्नुहोस् त सिंहासन। मत्स्यासन भन्ने छ। मत्स्यासन भनेको यसरी पद्मासनमा बसेर अनि यो गोडालाई समातेर पछाडि हामीले सुत्नुपर्ने हुन्छ। यसरी मजाले यसरी। थाइराइडका लागि गर्दैछौँ हामी। ठिक छ। थाइराइडका लागि एक्युप्रेसर थाहा पाइसक्नु। भस्त्रिका प्राणायाम जति लामो श्वास लिएर गर्न सक्नुभयो त्यति यसले शरीरलाई शिथिल शान्त बनाइदिन्छ, थकान दूर। अब अहिले यो यति हलमा घाम भयो जस्तो भएको थियो नि त अघि गर्मी, भस्त्रिका एकदम आँखा बन्द गरेर ध्यानपूर्वक गर्नुभयो भने पुरै शरीर यति शिथिल र आनन्द भइदिन्छ, त्यो सबै गर्मी दूर हुन्छ, आराम।
यसरी लगातार हामी तीव्र तीव्र भस्त्रिका जति छिटो छिटो गर्न सक्यो त्यति राम्रो, एकदमै आनन्द दिन्छ शरीरलाई। स्वामीजी महाराजको अहिले कहीँ युट्युब हेर्नुभयो भने उहाँले आजभोलि यसरी गर्नुहुन्छ। यो पनि भस्त्रिका हो, तर सावधानी अप्नाउनु पर्यो। कस्तोले गर्न मिल्दैन? प्रेसर हाई र मुटुको रोगीले गर्न मिल्दैन। त्यस्ता व्यक्तिले के गर्ने? आरामसँग यसरी। यो मुटुका रोगी प्रेसर हाईले यसरी गर्ने हो, बुझ्नुभयो? ठिक छ। अब हामी जान्छौँ कपालभाती, दोस्रो नम्बरको प्राणायाम, श्वास बाहिर पेटभित्र। कपालभाती गर्दै गर्नेछौँ। एकजना आज अगाडिको लाइनको पालो छ हैन, एकजना दिजु आँखा मजाले देख्ने कोही आँखाको समस्या जसलाई छैन उहाँ उठ्नु। ल हजुर उठ्नुहोस् त यता, उहाँको हजुरको शुभ नाम, हजुरको नाम अन्जु, अनिता
छतकुली।
छतकुली। हजुर यहाँ आउनुहोस्। कपालभाती गर्दै गरौँ। आज हामी यो त्रिदण्डवत भनेको के रहेछ सर उहाँले पढेर सुनाइदिनुहुन्छ, यहाँहरूले सुन्नुहुनेछ। हुन्छ?
द्रव्य पद। शरीर भनेको हाम्रो भौतिक रूप हो, जुन पञ्चमहाभूत पानी, पृथ्वी, अग्नि, वायु र आकाशबाट बनेको छ। शरीरमा हुने हरेक परिवर्तनको प्रत्यक्ष प्रभाव मन र आत्मामा पनि पर्छ। शरीरको भौतिक स्वास्थ्य र अवस्था समग्र जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। शरीरका प्रमुख घटकहरू। पञ्चमहाभूत। शरीरमा पाँच महाभूतहरूको उपस्थिति हुन्छ, जसले शरीरको संरचना र कार्यक्षमता निर्धारण गर्दछ। पृथ्वी शरीरको कठोरता र स्थिरता, हड्डी र मांसपेशीहरू। पानी शरीरको लचकता र हाइड्रेसन, रक्त र अन्य तरल पदार्थहरू। अग्नि शरीरको तापमान र पाचन शक्ति। वायु श्वास प्रश्वास र गति, रक्त सञ्चार र स्नायुविक कार्य। आकाश शरीरमा स्थान र निष्क्रियता, आन्तरिक गुहा र जागरुकता। शरीरको स्वास्थ्यमा ध्यान दिने बुँदाहरू। आहार, पोषक र सन्तुलित आहारको सेवनले शरीरलाई स्वास्थ्यपूर्ण बनाउँछ। व्यायाम, नियमित शारीरिक गतिविधिहरू जस्तै योग, प्राणायाम र हल्का व्यायामले शरीरको शुद्धिकरण र बल बढाउँछ। आराम र निद्रा, शरीरलाई विश्रामको आवश्यकता पर्छ ताकि यसले पुनः शक्ति प्राप्त गर्न र स्वस्थ रहन सकियोस्। स्वच्छता, शरीरलाई सफा राख्न महत्त्वपूर्ण छ, जसले शरीरका विषाक्त पदार्थहरूको निष्कासनमा मद्दत पुर्याउँछ।
अब यसपछि दोस्रो नम्बर।
यसलाई चित्त पनि भन्दो रहेछ। मन भनेको हाम्रो मानसिक प्रक्रिया र चेतना हो। यसले सोच, भावना, इच्छा शक्ति र भावना जस्ता मानसिक अवस्थाहरूलाई समेट्छ। मनको स्थिति शारीरिक स्वास्थ्यसँग गहिरो सम्बन्धित छ र यसले शरीरको कार्यप्रणाली र आत्माको सन्तुलनमा ठूलो प्रभाव पार्दछ। मनका मुख्य घटकहरू। चित्त मानसिक अवस्था र विचारहरूको स्रोत, जसको आधारमा हामी अनुभूति गर्छौँ। अर्को छ बुद्धि, विवेक, सही र गलत, लाभ र हानिलाई छुट्याउने क्षमता, यसलाई हामी बुद्धि भन्छौँ। अर्को छ मनोगत अवस्था अथवा भावनाहरू। मनको भावनात्मक स्थिति जस्तै खुसी, दुःख, चिडचिडापन, शान्ति आदि। त्यसै गरी इच्छा शक्ति अथवा चाहना हाम्रो उद्देश्य र क्रियाकलापको प्रेरणा, जुन कार्य र प्रक्रियामा परिणत हुन्छ, यसलाई हामी इच्छा शक्ति भन्छौँ। मनको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू। पहिलो नम्बर सकारात्मक सोच। सकारात्मक र शान्तिपूर्ण सोचले मानसिक स्थिति र भावनालाई सन्तुलित राख्दछ। त्यसै गरी ध्यान र योग। मानसिक शान्ति र ध्यान केन्द्रित गर्न योग र प्राणायाम अभ्यास गर्नु अत्यन्त महत्त्वपूर्ण छ।
त्यसै गरी स्मरण शक्ति र अध्ययन, मानसिक स्वास्थ्यलाई उत्तेजित राख्न र विचारशील बनाउन राम्रो अध्ययन र मानसिक अभ्यास अति महत्त्वपूर्ण छ। त्यस्तै समय व्यवस्थापन, मनलाई प्रोत्साहित गर्ने र शान्ति राख्ने कार्यहरूसँग समय मिलाउनुपर्छ। त्यसै गरी सामाजिक सम्बन्ध, साथी र परिवारसँगको सकारात्मक सम्बन्धले मानसिक अवस्था सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। मनको विषयमा यति नै कुरा रहेको छ।
धन्यवाद।
आत्माका प्रमुख घटकहरू धार्मिकता, आध्यात्मिकता, आत्मा, हाम्रो धार्मिकता र आध्यात्मिक अभ्यासहरूको केन्द्र हो। ध्यान, प्रार्थना र साधना मार्फत आत्मालाई शुद्ध र सुरक्षित गर्न सकिन्छ। विवेक र नैतिकता, आत्मनैतिकता मूल्यवान नैतिकता जोडिएको छ र यसका आधारमा नै जीवनमा सही र गलतको निर्णय गरिन्छ। स्रोत र शान्ति, आत्मशान्त, सन्तुष्ट रहने स्वास्थ्य स्थिति हो। यसको अवस्था शान्त र समर्पणभाव प्राप्त गर्न सकिन्छ। अधिकार, दया, आत्ममा मानवीय मूल्य र सहानुभूति दर्शाउँछ, जसले सही मार्गमा चल्न प्रेरणा दिन्छ। आत्माको स्वास्थ्यमा ध्यान दिने बुँदाहरू। ध्यान र प्रार्थना, नियमित ध्यान र प्रार्थनाले आत्मालाई शुद्ध र शान्त राख्न मद्दत पुर्याउँदछ। नैतिक जीवन, सत्य बोल्न, दयालु रहन र अहिंसा जस्ता नैतिक मूल्यहरू आत्माको शुद्धताको लागि महत्त्वपूर्ण छन्। यही कुराहरू हामीले मनन गर्न सकौँ। हस्त सबैलाई ओम।
धन्यवाद। योग, ध्यान, प्राणायाम, आहार विहार, दैनिक दिनचर्या भनिन्छ जसलाई। आहार, योग, ध्यान, प्राणायाम सँगसँगै आहार विहारमा ध्यान दिनु भएन भने फेरि स्वस्थ भइँदैन नि। त्यही कुरो आउँछ यहाँ ऋतुचर्यामा। अहिले आहारमा यदि ध्यान दिएका छैनौँ भने अब कसैले केही खा भन्छ, कसैले केही नखा भनिराखेका हुन्छन् होइन। तर ती चिजहरूमा हामीले ध्यान दिने भनेको चराचर जगतमा, यस ब्रह्माण्डमा जे चिज फलेको छ त्यो खान योग्य छ, जसमा जहर पनि खान योग्य छ। हामी जहर त खाइरहेछौँ होइन। अल्कोहल औषधिको रूपमा त औषधि कुनै न कुनै रोग मेटाउनका लागि त कुनै जहर नखाइ त हुँदै हुँदैन। यसकारण त खाने तरिका हामीले थाहा पाउनु पर्छ। त्यो कुरा हामीले ऋतुचर्यामा हामीले बुझ्नेछौँ। प्राणायाम के के गर्यौँ हामीले? नम्बर 1 भस्त्रिका, 2 नम्बरमा कपालभाती, यो 3 नम्बरमा बाह्य गऱ्यौँ, यसको सहायक क्रिया अग्निसार वेग पनि हटायौँ होइन। अब चौथो नम्बर के हो? हजुर, चौथो नम्बर के हो? यसको मुख्य कार्य भनेको के हो? मुख्य कार्य भनेको के हो? 6:30 बजीसम्म त मसँग हुनुहुन्छ नि यहाँहरू होइन? 6:30 बजीभन्दा उता यहाँहरू सबै गएर केही भन्दिनँ, समयसँग त जानु पर्यो। त्योभन्दा अगाडि कहीँ मन नजानु। बोर त भएको छैन यहाँहरूलाई? पढ्नु पर्दा त दिक्क लाग्छ नि होइन? आफू त पढ्नै पढ्नु छ जम्मै, अझ त कति छ पढ्नु पर्ने, दिक्क नमान्नु होला है। पुरै श्वासमा ध्यान दिनु होला। यो एकदमै महत्त्वपूर्ण मानिन्छ। शरीरका सूक्ष्म सूक्ष्म अङ्गहरूलाई यसले सक्रिय बनाइदिन्छ। हेर्दाखेरि हामीलाई मजाक जस्तो लाग्छ नि। हाम्रो योगमा आसन प्राणायाम त अब नम्बर 1मै आइहाल्छ। निद्रा लाग्यो हजुरलाई? निद्रा लाग्यो? गर्नु भएको छैन कसैले? पुरै गोडा त यसो घोप्ट्याइराख्नु भएको छैन? छ, मैले हेरेर भने अब यति औँला मात्रै। नम्बर 1 सूक्ष्म व्यायाम। नम्बर 2, अब ओप्याउनुहोस् पुरै गोडा। सूक्ष्म व्यायाम नम्बर 2, श्वास लिँदै छोड्दै। नम्बर 1मा हामीले औँला मात्रै हल्लाउँछौँ, 2मा पुरै गोडा, 3मा गोलो बनाइदिन्छौँ, क्लकवाइज एन्टी क्लकवाइज। नम्बर 4 सूक्ष्म व्यायाम, चक्के बिसाउँ मजाले। नम्बर 5 सूक्ष्म व्यायाम। अघि थोरै मिलजुल छ है, मिल्दोजुल्दो। यो सुसुम्याममा कटिसुन्दरासन भयो, उसमा स्थित कोणासन। नम्बर 6, नम्बर 6। कम्मरभन्दा मुनि कतिवटा सुसुम्याम गर्यौँ? 6वटा गर्यौँ। कम्मरभन्दा माथि नम्बर 7 सुरु गरौँ। सुसुम्याम नम्बर 7। ग्रीष्म ऋतु ल लेखौँ। नम्बर 3 वर्षा ऋतु, नम्बर 4 शरद ऋतु, 5 हेमन्त ऋतु, 6 शिशिर ऋतु। ल यो 6वटा ऋतुमा के के खा। विश्राम। 8औं नम्बरको प्राणायाम उद्गीत, कर्णको ध्यान। 8औं नम्बर। एकैछिन मनलाई शान्त राख्नेछौँ, सेक्नेछौँ, अनुहारलाई सेक्नेछौँ र हत्केला हेर्दै आँखालाई खोलिदिनेछौँ। र यसपछि हामी दुईवटा मनोरञ्जनात्मक अभ्यास गर्नेछौँ, हास्यासन र सिंहासन। त्यसपछि आजको सत्र समापन हुनेछ र नृत्य पनि गर्नेछौँ। 5 मिनट बाँकी छ है। सुरु गरौँ हास्य सिंहासन। ल सब एकैछिन मजाले आफ्नो आफ्नो यसो पडोसी छान्नु होला, यसरी देखाउनुहोस् है, पडोसीलाई देखाउनुहोस्, देखाउँदै मजाले हाँस्नुहोस् एकले अर्कोलाई हेरेर। शान्ति शान्ति। शान्ति शान्ति शान्तिरेव शान्ति सामा शान्ति। ओम शान्ति शान्ति शान्ति। प्रणव ध्वनि। वैदिक अभिवादनम सर्वभ्यो नमः। धरती मातालाई नमन प्रणाम गर्नेछौँ। यस धरतीमा बसेर पुण्य कार्य गर्न पाएकोमा।